अब पहिला आज बिहान गएको कुरा गरौँ होइन। आज बिहान भूकम्प गएको भनेको 3.6 रेक्टर स्केलको भूकम्प। त्यो भनेको करिब करिब त्यो जहाँ भूकम्प केन्द्रबिन्दु छ त्यही केन्द्रबिन्दु भएको नजिकको मान्छेलाई मात्रै थाहा भएको हुनसक्छ, नत्र भने छैन होला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यस्ता भूकम्पहरू दैनिक चाहिँ नेपालमा गइरहेका हुन्छन्। त्यही भएर 4 भन्दा तलको भूकम्पहरू चाहिँ हामीले गएको छैनन् भनेर सोच्नुभन्दा पनि यिनी भूकम्पहरू चाहिँ गइरहेछन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। दैनिक रूपमा नेपालमा भूकम्पहरू गइरहेका हुन्छन्। तर यति भन्दा भन्दै तपाईँले चाहिँ अहिले यो विगत एक महिनाको अवधिलाई हेर्ने हो भने चाहिँ निश्चित रूपमा केही चाहिँ 4 भन्दा ठुला भूकम्पहरूको चाहिँ केही बढी नै आएको चाहिँ हामी देख्छौँ होइन। अब यसको कारण भनेको त हामीसँग साधारणतया अब यसले चाहिँ एउटा भूकम्पले गएले के कारण देखाउँछ त, यसले हामीलाई यसलाई के जानकारी दिन्छ भन्ने कुरो एउटा भयो होइन। यसको सङ्केत के गर्छ भनेर भन्नुभयो। अब भूकम्प गएको सङ्केतको अर्थ के हुन्छ भन्दा साना भूकम्पहरू जान्नेले चाहिँ त्यो ठाउँ जुन ठाउँमा भूकम्पहरू जान्छन् ती ठाउँहरू चाहिँ भूकम्पीय रूपमा जोखिम क्षेत्र हुन्। त्यहाँ चाहिँ कुनै समयमा चाहिँ त्यहाँ भूकम्पीय शक्ति चाहिँ जम्मा भइरहेको छ अहिले चाहिँ, र त्यसले कुनै समयमा पनि त्यहाँ ठुलो भूकम्प जान सक्छ है भन्ने कुराको सङ्केत गर्ने हो त्यसले। त्यो चाहिँ आज अहिलेको अहिले गर्ने होइन, किनभने हामीले भूकम्प जाने कुरा चाहिँ थाहा पाउँदैनौँ, कहिले जान्छ भन्ने कुरा चाहिँ थाहा पाउँदैनौँ। अघि हामीले भन्यौँ दैनिक रूपमा गइरहेका हुन्छन्, तर पनि ठुलो भूकम्प चाहिँ कहिले जान्छ भन्ने हामीले थाहा पाउँदैनौँ। त्यसले गर्दा यी साना भूकम्पहरू जुन गइरहेका छन् कहिले जान्छन्, कुनै समयमा थोरै जान्छन्। जस्तो हामीले 72 साललाई सम्झिने हो भने एउटा ठुलो भूकम्प जाने बित्तिकै त्योभन्दा पछाडि त्यो 4 भन्दा ठुला त कति जान्छन् कति जान्छन् हामीले धेरै थाहा पाइसक्यौँ होइन, हजारौँ भूकम्पहरू गइरहेका हुन्छन्। यसले गर्दा यो सानो भूकम्पको अर्थलाई हामीले सङ्ख्या चाहिँ किनभने यो नियमित रूपमा अब यति घन्टामा जाने, यति दिनमा जाने होइन, अब यति वर्षमा जाने भन्ने चाहिँ अहिलेसम्म त्यसको नियम पनि हुँदैन, त्यसरी जाने पनि जाँदैन। त्यही भएर सङ्ख्या कहिले कम कहिले बढी हुने गर्छ। मुख्य रूपमा हामीले कुरा गर्दा यही 4का आसपासका भूकम्पहरूको कुरा गरौँ। अहिले गइरहेका भूकम्पलाई हेर्दाखेरि त्यो म्याग्निच्युडका भूकम्पहरू र यिनका अर्थ यति हो कि जहाँ यी भूकम्पहरू गइरहेका छन् त्यो ठाउँ भूकम्पीय रूपमा चाहिँ जोखिम भएको क्षेत्र हो, त्यहाँ चाहिँ भूकम्पीय शक्ति जम्मा भइरहेको हुन्छ र त्यो ठाउँ ठुलो भूकम्पको लागि सम्भाव्य भएको ठाउँ हो भन्ने कुरा चाहिँ देखाउँछ त्यसले। पूर्व अहिले भर्खरै हामीले कुरा गरे जस्तो पूर्व सङ्केत भन्नुलाई चाहिँ यो ठाउँ ठुलो भूकम्प जान सक्ने ठाउँ हो भन्नेलाई मान्ने हो भने त्यसलाई भन्न सकियो। तर पूर्व सङ्केतको रूपमा भनेको त हामीले कुनै भूकम्प यो समयमा जाँदैछ है भनेर भन्नु हो। अब त्यो चाहिँ आजसम्म हामीले के बिर्सिनु भएन भन्दाखेरि सधैँ सबैले थाहा पाएकै कुरो सोध्यो भने चाहिँ भूकम्पको भविष्यवाणी गर्ने प्रविधि आजसम्म बनेको छैन। त्यो भन्नुको अर्थ चाहिँ आजसम्म भूकम्प यो समयमा ठुलो भूकम्प जान्छ है भनेर चाहिँ कसैले पनि भन्न सकेको छैन। तपाईँ हामीले उदाहरण लियौँ, अस्ति भर्खरै एक महिना अगाडि क्यालिफोर्नियामा अमेरिकामा होइन 7.2 को ठुलो भूकम्प गयो, 7 को भूकम्प गयो। तर त्यो भूकम्प पनि जानुभन्दा अगाडि त हामीले कहीँ सूचना कहीँ पनि पाएनौँ, थाहा पाएनौँ। अब हामीले अमेरिका जापानलाई हामीले हेऱ्यौँ भने पनि उदाहरण हेऱ्यौँ भने यिनै समाचारबाट हामीले थाहा पाउँछौँ कि ठुलो भूकम्प जाने सङ्केत चाहिँ हामीलाई अगाडि थाहा हुँदैन, अथवा यो ठुलो भूकम्प जान्छ है भन्ने कुरा त्यो नगएसम्म थाहा हुँदैन। त्यसले गर्दा यसको अर्थ त्यो भूकम्प जाने ठाउँ हो भन्ने चाहिँ देखाउने भयो, यो ठाउँमा भूकम्प जान सक्छ भन्ने चाहिँ थाहा हुने भयो। तर यो जाँदैमा चाहिँ यसले अब यो ठुलो जान लाग्यो, अहिले जान लाग्यो, यो समयमा जान लाग्यो भन्ने कुरा चाहिँ थाहा हुँदैन।